शुभ प्रभात। ब्रह्म मुहुर्तको समय भनेको हरेक दिन बिहानको 3 बजेदेखि 5 बजेसम्मको समयलाई भनिन्छ। यस समयमा देवलोकबाट देवताहरू यस पृथ्वी लोकमा भ्रमण गर्ने गर्दछन्। त्यसबेला हामी पनि उठेर आफूले पुज्ने पूजनीय देवताहरूको जप र तप गरेमा जीवनमा राम्रो फल प्राप्ति हुने गर्दछ भनेर नै हाम्रा ऋषिमुनिहरूले सिकाएको कुरालाई आजभोलि पनि कति साधारण घर गृहस्थी सम्हालिरहेका व्यक्तिहरूदेखि अनेक मठ मन्दिरको आश्रममा बस्नुहुने त्यागी र तपस्वीहरूले यही कुराको अनुसरण गरी आफ्नो यस मनुष्य जीवनलाई सफल बनाउँदै आएको पाउँदछौँ। जीवनमा आफू जन्मेदेखि अन्तिम सास लिँदासम्म विभिन्न किसिमका आरोह अवरोहहरू आइरहेको हुन्छ। त्यसलाई हामीले निरन्तर समान रूपले पाइला चाल्दै जाँदा नै हाम्रो जीवनलाई सफल बनाउन सक्दछौँ। जीवन जिउँदै गर्दै गर्दा यदि हामी सफल भयौँ भने आफ्नो सीमा नाघेर मात्तिनु पनि हुँदैन र यदि असफल नै भइयो भने पनि आत्तिनु पनि हुँदैन। जीवनमा आइपर्न सक्ने विभिन्न परिस्थितिलाई एकनास रूपमा चलाउने बानीबाट नै हामी हाम्रो जीवनलाई सार्थक बनाउन सक्दछौँ। यसको लागि हामीलाई आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, सामाजिक परिपाटी अनुसार आफू र आफ्नो परिवारलाई सफल रूपमा सञ्चालन गर्नको लागि पहिलो कुरा त सबैभन्दा अगाडि अर्थ नै अघि सार्न सके मात्रै सबै कुराको परिपाटी मिलाउन सकिन्छ। यदि हामी आर्थिक रूपमा नै सफल छैनौँ भने कुनै कुरालाई पनि अगाडि बढाउन सक्दैनौँ। आजको जमानामा यदि हाम्रो बाबुबाजेले कमाई गरी छाडिदिनु भएको पुस्तौली धन सम्पत्ति छ भने हाम्रो परिवारलाई राम्रो सञ्चालन गर्न कुनै आपद विपद नपर्ला। तर यदि त्यस्तो अवस्था छैन भने त अलि अप्ठ्यारो नै पर्ने गर्दछ। हाम्रो जीवनमा कुन बेला कहाँ कस्तो परिस्थिति पर्न सक्दछ त्यसको बारेमा पहिला नै जान्न सक्ने हामी अन्तर्यामी त अवश्य पनि होइनौँ होला। हाम्रा पुर्खाको एउटा राम्रो उखान पनि छ, छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी। त्यस्तै अर्को एउटा महाभारतको कथन अनुसार जब युधिष्ठिरले आफ्ना भाइ भीमसेनलाई यज्ञ गर्नको लागि कुबेरसँग केही रकम सापट्टि माग्न पठाउँदा जब भीमसेन कुबेरको घरमा पुग्दछन् तब आँगनमा पोखिएको तोरीको गेडाहरू सङ्कलन गरिरहँदा त्यस्ता लोभीले हाम्रो लागि के धनको सहयोग गर्लान् भन्ठानेका थिए। तैपनि सङ्कोच मानी मानी आफूभन्दा अग्रजको आज्ञा पालन गर्नको लागि आफ्ना दाजुको सन्देश सुनाउँदा भीमसेनले मागे जतिको धन दिँदा उनी आफै अचम्ममा परेका थिए। यदि कुबेरले पहिला पहिला ती ससाना अन्नका दाना सङ्कलन नगरेको भए आज पाण्डवहरूको लागि अप्ठ्यारो परेको बेलामा रकम सापट्टि माग्दा दिन सक्ने थिएनन् होला। त्यसैगरी यो सानो उदाहरणलाई आफ्नो जीवनमा पनि उतार्ने हो भने मौकामा हिरा फोर्नु र बेमौकामा तिलको दाना पनि नछोड्नु भन्ने कथन सत्य नै हुन आउँदछ। आज हामी सक्षम, निरोगी र आफ्नो उमेर छँदैमा यदि आफ्नो कमाइबाट बचाइराखेको ससाना रकमबाट नै भोलि हामीलाई आपद विपद परेको बेलामा राम्रोभन्दा राम्रो काम गर्नको लागि नै आफ्नो आम्दानीको केही प्रतिशत रकम जीवन बिमा बापत बचत गर्दै गएमा आफूले र आफ्नो परिवारको लागि राम्रो आर्थिक सुरक्षाको कर्ण कवचको काम गर्ने गर्दछ। आफ्नो बुढेसकालको लागि राम्रो रकमको व्यवस्था गर्न सकिने, कुनै आर्थिक आपद विपद आइपर्दा तुरुन्तै रकमको चाँजोपाँजो मिलाउन सकिने, आफ्नो बालबच्चाहरूको लागि शिक्षा, स्वास्थ्य, विवाह, व्रतबन्ध आदि जस्ता कामहरूमा काम गर्न सकिने, समाजमा आफूलाई एक प्रतिष्ठित व्यक्तिको रूपमा उभ्याउन सकिने, आफूले सोचेको भावी योजनालाई पुरा गर्न सकिने, यदि बिमा अवधिमा आफू पूर्ण अशक्तता भइहालेमा पनि भरण पोषणको लागि केही आर्थिक सहायता पाउने, कालगति वा दुर्घटनाबाट हाम्रो अकालमा मृत्यु भई घरको मुख्य कमाइ गर्ने व्यक्ति नरहनु भएको।
समयमा परिवारको आर्थिक सहायता गर्नको लागि बिमा कम्पनीले जीवन बिमा गर्दा कबुल गरेको बिमाको रकम र सोले आर्जेको बोनस रकम समेत एकमुष्ट रूपमा उहाँको इच्छाको व्यक्तिले पाउँदा त्यस परिवारमा केही समयको लागि उचित भरणपोषण गर्ने हुँदा हामीले बेलैमा आफूले सक्ने जतिको जीवन बिमा गरेर आफू र आफ्नो परिवारको बेलैमा आर्थिक सुरक्षा गरी आनन्दित जीवन बिताउँदा एक सफल जीवन बाँच्नेको नमुना आफ्नो समाजमा बन्न सकिने कुरामा दुई मत हुँदैन जस्तो लाग्दछ। तसर्थ हामी पनि आजैबाट जीवन बिमा बचत गरौँ र आफ्ना वरपरका साथीभाइ इष्टमित्रलाई पनि बिमा बचत गर्ने उचित सल्लाह सुझाव दिउँ भन्दै अन्तमा ब्रह्म मुहुर्तमा उठेर आफ्नो जीवनलाई सफल बनाउन जसरी त्यागीहरूले आफ्नो योग तप ध्यान गर्दछन्, त्यस्तै कुबेरले जस्तै यत्रतत्र छरिएका धनलाई सङ्कलन गरेर आफ्नो जीवनमा आइपर्न सक्ने धनको जोहो गर्न पनि सकिन्छ। हो, त्यस्तै गरेर हाम्रो यो मानव जीवनमा पनि हामीलाई आर्थिक रूपमा हामी सबल नभई हुन सक्दैन। त्यसैले आफ्नो सबल बनाउनको लागि अहिले आफ्नो हात खुट्टा र आफ्नो क्षमता हुँदाहुँदै आफ्नो कमाइको बल हुँदाहुँदैको समयमा आफ्नो कमाइको केही प्रतिशत मात्र 10-15% मात्र भए पनि आफूले जीवन बिमा गरी भोलि भविष्यको लागि सुरक्षा गर्ने हो भने अवश्य पनि हाम्रो जीवन सार्थक हुन्छ र परिआएको बेलामा हामी आफूदेखि आफ्नो परिवारलाई आर्थिक सङ्कटबाट बचाउन सक्दछौँ र उनीहरूलाई जीवनमा कहिले पनि आर्थिक हुन नदिन पनि हामीले जीवनमा जीवन बिमा गरी ढुक्क भएर बाँच्न सक्दछौँ। र अन्तमा यस आजको भिडियो कस्तो बन्यो, हजुरहरूलाई मन परेकै परेन अथवा मन परेको भए लाइक गरिदिन सक्नुहुन्छ अथवा कमेन्ट लेख्न सक्नुहुन्छ अथवा हजुरले यसलाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ, जसले गर्दा मेरो मनोबल अलि बलियो हुँदै मैले भोलि आउँदा दिनहरूमा योभन्दा अझै राम्रोभन्दा राम्रो भिडियोहरू बनाउन सक्ने थिएँ। र यदि हजुरहरूलाई पनि जीवन बिमा गर्नु मन छ अथवा जीवन बिमा सम्बन्धी केही जानकारी लिनु परेमा मलाई निर्धक्कसँग मेरो सम्पर्क नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क फोन नम्बर हो 985550७०740। हो, जीवनमा हामीले अनेक खर्चहरू गर्दै जान्छौँ र खर्च गर्दा गर्दै पनि कति आफूले चाहेको कुराहरू गर्न पनि सक्दैनौँ, भोलि भविष्यको लागि बचत पनि गर्न सक्दैनौँ। त्यही बचत गर्नको लागि पनि आफ्नो नगरी नहुने खर्चहरूलाई नियन्त्रण त गर्न सक्दैनौँ, तर खर्च गरे पनि हुने नगरे पनि हुने त्यस्ता किसिमको खर्चहरूमध्ये केही प्रतिशत कटौती गरी हामीले भोलि भविष्यको लागि भनेर जीवन बिमा गरेर आफू र आफ्नो परिवारलाई आर्थिक सुरक्षित गरेर चाहिँ राख्न सक्छौँ। त्यसरी नै हामीले ससानो रकम सङ्कलन गर्दै गएमा भोलि आपद विपद परेको बेलामा ठुलोभन्दा ठुलो सङ्कटबाट हामी मुक्त हुन सक्दछौँ। त्यस्तै समय आउँछ पर्खिँदैन, बगेको खोला फर्कदैन भन्दै हामीले आफ्नो समयलाई पनि सार्थक बनाएर हजुरहरूले बेलैमा बिमा बचत गरी आफू र आफ्नो परिवारलाई सुरक्षित बनाऊ भन्दै यो सानो भिडियो बन्द गर्ने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त, शुभ दिन, नमस्कार।